एउटा जातीय समुदाय हामी लिम्बू समुदाय हो जस्तो लाग्छ। एउटा विषयवस्तु उठ्यो भने सबभन्दा बढी बहस छलफल गर्ने समुदायभित्रको जातीय समुदाय हो जस्तो मलाई लाग्छ। अब निष्कर्ष ननिस्केर कहिलेकाहीँ झगडाझगडी हुन्छ, त्यो चाहिँ राम्रो होइन। बहस गर्ने छलफल गर्ने कुरा धेरै राम्रो कुरा हो, तर कहिलेकाहीँ निष्कर्ष ननिस्केर तानातान भएर विषयहरू विषयान्तर हुने स्थितिहरू छन्। त्यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र मैले आज यो पुस्तक विमोचन हुँदै लिम्बू समुदायको हरेक ठाउँमा सहभागिता र उपस्थितिलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनका निम्ति हाम्रो भूमिकालाई सही ढङ्गले जोड्नका निम्ति तथ्यपरक इतिहासलाई हामीले जोडेर तथ्यपरक इतिहासलाई राखेर हामीले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। र अब पुस्तक विमोचन भइरहेको छ। म असाध्यै क्षमा माग्छु, बिचमा अलिकति समय निकालेर आयो, घर नम्बर टाल्न जान आँटेको गइसक्नु भएको छ, मान्छेहरू भेला भइसकेका छन्, म जानुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि म क्षमा माग्दै म यस कार्यक्रमका अध्यक्ष, नेपालको राजनीतिमा लिम्बूहरूको सहभागिता नामक किताब जो विमोचन गर्ने कार्यक्रमको आयोजना गरिएको छ, यो कार्यक्रमको आयोजना गर्ने हुक्का चुङबाङ कल्याण सङ्घका भनौँ न अध्यक्ष, यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो प्रदेशका आदरणीय प्रदेश प्रमुखज्यू, यस प्रदेशका संस्थापक प्रदेश प्रमुख पूर्व प्रमुखज्यू, पूर्व सङ्घीय मान्यज्यू, संविधान सभा सदस्यज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका किराँत याक्थुङ चुम्लुङका विभिन्न तहका अग्रज व्यक्तित्वज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, किराँत याक्थुङ चुम्लुङका विभिन्न तहका अग्रज व्यक्तित्वज्यूहरू, अतिथि दीर्घमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यता दर्शक दीर्घमा रहनुभएका धरानका लिम्बू समुदायका विगत अग्रज विद्वान व्यक्तित्वज्यूहरू, अन्य उपस्थित आदरणीय महानुभावजीहरू, पत्रकार साथीहरू, सबैमा म नमस्कार अभिवादन गर्न चाहन्छु। म धेरै बोल्न चाहन्न। म यो कार्यक्रममा विशेष गरेर निम्ता गर्नुभयो, म आयोजक यो हुक्का चुङबाङ कल्याण सङ्घलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु। र यो धन्यवाद समाजलाई दिँदै गर्दाखेरि, यो सङ्घलाई दिँदै गर्दाखेरि विशेष गरेर नेपालको राजनीतिमा लिम्बूहरूको सहभागितालाई एउटा कुन खालको चाहिँ उपस्थिति रहेको थियो, हाम्रो लिम्बू समुदायको भूमिका कहाँ कहाँ कस्तो अवस्थामा थियो भन्ने कुरालाई जोडेर पुस्तक मार्फत उहाँले जुन ढङ्गले यो अहिले दस्तावेजको रूपमा यहाँ हाम्रो सामु उहाँले ल्याउनु भएको छ, विशेष गरेर मदन हुक्का चुङबाङज्यूलाई म धन्यवाद दिन चाहन्छु। लिम्बू समुदायले इतिहासमा कति कुराहरू समीक्षा गर्नुपर्छ र कति कुराहरू समीक्षा गर्नुपर्ने अवस्थाहरू छन् भन्ने कुरो सायद यो किताब पढिसकेपछि, यो किताब हेरिसकेपछि थाहा हुन्छ होला जस्तो मलाई लाग्छ। अब बाहिर हामी धेरै हल्लाखल्ला पनि गर्छौँ, धेरै बहस गर्ने जाति मध्येको एउटा जातीय समुदाय हामी लिम्बू समुदाय हो जस्तो लाग्छ। एउटा विषयवस्तु उठ्यो भने सबभन्दा बढी बहस छलफल गर्ने समुदायभित्रको जातीय समुदाय हो जस्तो मलाई लाग्छ। अब निष्कर्ष ननिस्केर कहिलेकाहीँ झगडाझगडी हुन्छ, त्यो चाहिँ राम्रो होइन। बहस गर्ने छलफल गर्ने कुरा धेरै राम्रो कुरा हो, तर कहिलेकाहीँ निष्कर्ष ननिस्केर तानातान भएर विषयहरू विषयान्तर हुने स्थितिहरू छन्। त्यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र मैले आज यो पुस्तक विमोचन हुँदै गर्दाखेरि राजनीतिमा लिम्बू समुदायको कुन कुन पोजिसन छ, कहाँ कहाँ छ, के के छ भन्ने कुरा मजाले लेख्नुभएको रहेछ। हेर्नुहोस्, अब के गर्नुपर्छ भन्ने कुरा नि पुस्तकले भन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि म धेरै कुरा अघि पनि भने धेरै कुरा म राख्न चाहन्न। हाम्रो प्रदेशका प्रमुखज्यू, यस प्रदेशका प्रमुखज्यू नै आउनुभएको छ। अझ बढी मभन्दा धेरै पुस्तकको अध्ययन गरेर, इतिहासको अध्ययन गरेर धारणा राख्नेहरू अग्र विद्वान व्यक्तित्वज्यूहरू हुनुहुन्छ, उहाँहरूले बारेमा धेरै कुरा राख्नुहोला। तर म के भन्छु भन्दाखेरि हामीले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण गर्दै गर्दाखेरि, संरक्षणको कुरा गर्दै गर्दाखेरि हामीले हाम्रो भूमिका कहाँ कसरी जोड्नुपर्छ भन्ने कुरालाई व्यवस्थित ढङ्गले लान नसक्ने हो भने त्यसले सही निष्कर्ष निकाल्न सक्दैन। त्यो कुरा चाहिँ मनन गर्नुपर्छ होला जस्तो मलाई लाग्दछ। कहिलेकाहीँ आफूले गरेका तर्क मात्रै, कहिलेकाहीँ आफूले राखेका विषयवस्तु मात्रै सही हुन्छन् भन्ने निष्कर्षबाट हामी अगाडि बढ्यौँ भने त्यसले हामीलाई ठिक ठाउँमा लैजान सक्दैन। त्यसैले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय अग्रज व्यक्तित्वज्यूहरूलाई के भन्न चाहन्छु भन्दाखेरि लिम्बू समुदायको हरेक ठाउँमा सहभागिता र उपस्थितिलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनका निम्ति, हाम्रो भूमिकालाई सही ढङ्गले जोड्नका निम्ति तथ्यपरक इतिहासलाई हामीले जोडेर, तथ्यपरक इतिहासलाई राखेर हामीले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। र अब पुस्तक विमोचन भइरहेको छ, मलाई असाध्यै गर्व लागेको छ, असाध्यै खुसी लागेको छ। यस्तो किताबहरू, यस्तो अनुसन्धानहरू, यस्तो खोजहरू गर्दाखेरि कहिलेकाहीँ जातिवादीको ट्याग लाग्ने पनि गर्दछ। यद्यपि हामीभित्रको वास्तविकता के हो बाहिर ल्याएर बहसको विषयवस्तु बनाउनुपर्छ भन्ने सायद निष्कर्ष यो पुस्तक लेखन गर्दै गर्नुहुने व्यक्तित्वज्यूलाई त्यो लागेरै यो गर्नुभयो जस्तो मलाई लाग्दछ। र फेरि पनि हामी पुस्तक पढ्ने, हेर्ने, यो डाटा हेर्ने, अनि त्यो डाटा हेर्ने पुस्तक हेरेर हामीले सही निष्कर्ष निकालेनौँ भने पुस्तक लेख्नुको पनि अर्थ हुँदैन। पुस्तक लेखेर निष्कर्ष सही निस्केको महसुस पनि नहुने काम चाहिँ हामीले गर्नु हुँदैन जस्तो मलाई लाग्छ। हेरेपछि, पढेपछि अब यो तत्त कुराहरूलाई हामीले करेक्सन गरेर अगाडि बढाउनुपर्छ, समुदायलाई भनेर यो पुस्तकले भनेको छ जस्तो मलाई लाग्दछ। र अब धरानमा धेरै छलफल र बहसहरू चलिरहेछन्। अस्ति विजयपुरको कुरा आयो, भाषा धरान नगरपालिकालाई हाम्रो चाहिँ काम सरकारी कामकाजी भाषाको निम्ति भनेर चाहिँ मागपत्रहरू, ज्ञापन पत्रहरू कुरा आयो। अब विजयपुर दरबार क्षेत्रलाई चाहिँ नि अभिलेखीकरण गरिनुपर्छ, हाम्रो चाहिँ समुदायको निम्ति सूचीकरण गरिनुपर्छ भन्ने ज्ञापन पत्रहरू पनि आएका छन्। हामी अस्ति नगर कार्यपालिकामा एउटा छलफल गरियो। अब नगर कार्यपालिका पारदर्शी छ, कसले के भन्यो कसले के भन्ने भन्ने कुराहरू पारदर्शी छ र हामीले त्यो कुरालाई हल गर्नको निम्ति, त्यो कुरालाई व्यवस्थापन गर्नको निम्ति एउटा नगर प्रमुखकै संयोजकमा एउटा समिति निर्माण गरिएको छ। त्यो समितिले आएका विषयवस्तुहरूलाई हामी आएका विषयवस्तुहरूको बारेमा छलफल प्रारम्भ गर्नेछौँ। म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हिजो किराँत र यायोखाका साथीहरू पनि आउनुभएको थियो, अलि अगाडि याक्थुङचुम्बुङका साथीहरू आउनुभएको थियो, अहिले किराँत र यायोखाका साथीहरू आउनु भएर ज्ञापन पत्र दिनुभएको छ। अब त्यो बनेको समितिले त्यो विषयमा हामी छलफल प्रारम्भ गर्ने विधिवत रूपमा धरान उपमहानगरपालिकाको नगर सरकारको हैसियतबाट सो विषयवस्तुलाई छलफल प्रारम्भ गर्ने कुरा पनि म तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। सरकारवाला पक्षहरूलाई, आन्दोलनरत पक्षहरूलाई, माग राख्ने पक्षहरूलाई हामी धरान उपमहानगरपालिकाको नगर सरकारको तर्फबाट नियुक्त गरेर सो विषयमा हामी छलफल गर्ने र निष्कर्ष निकाल्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र त्यो मेरो आफ्नो व्यक्तिगत धारणा हुने छैन, त्यो मेरो आफ्नो व्यक्तिगत विषयले उठाएको गरिएको छलफल हुने छैन। नगर कार्यपालिका आफैले त्यसलाई स्वामित्व ग्रहण गरेर समिति निर्माण गरिसकेपछि त्यो समितिले चालेका कदमहरू, गरेका कामहरू चाहिँ नगर सरकारकै हुनेछन् र सोही स्तरका हामीले छलफल हामी गर्नेछौँ। र अब साथीहरूले जुन विषयवस्तु राख्दै गर्दा भन्नुभएको छ, यो नगर स्तरको तह मात्र होइन, यो सङ्घीय मतलब केन्द्रीय तहको विषयवस्तु भएको कारणले गर्दाखेरि त्यसलाई त्यो सोही ढङ्गबाट छलफल गराइनुपर्छ भन्ने कुराहरू पनि अब आन्दोलन पक्षका नेतृत्वबाट कुरा आएको छ। हामीले हाम्रो तहबाट छलफल प्रारम्भ गरिसकेपछि यो विषयवस्तुलाई कुन स्तरबाट उठाएर छलफल गर्ने हो, छलफलको क्रममा जे विषयवस्तु छ सोही अनुसार, जे परिस्थिति आउँछ सोही अनुसार त्यसलाई सम्बोधन गर्दै जाने म तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु र धरानमा अब अघि कतिपय कुराहरू चाहिँ अलिक अराजनीतिक ढङ्गले, कतिपय कुराहरू असामाजिक ढङ्गले विषयहरू उठ्ने गरेका छन्। त्यसलाई त्यो विषय, त्यो अवस्थालाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हामीले फेरि पनि भन्छु, हाम्रो इतिहासका कुराहरू, हाम्रा धर्म संस्कार संस्कृतिका कुराहरू उठाउँदै गर्दाखेरि हामीले अर्को धर्म वा संस्कार संस्कृतिमाथि आक्षेप लाउने गरी वा हिलो चेप्ने गरी वा त्यसलाई नराम्रो देखाउने गरी हामीले बहस गरिनु हुँदैन। हामीले हाम्रो तर्कहरूलाई, हाम्रो तथ्यहरूलाई बाहिर ल्याएर चाहिँ त्यसलाई साबित गराउनको निम्ति हामीले जोड गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हामी सबैले एकअर्कालाई सम्मान गर्दै हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो लिपिहरूको संरक्षण गर्ने दिशातिर अगाडि बढ्नुपर्छ। यही बाटोबाट सबै अगाडि बढौँ भन्ने आग्रह र अनुरोध गर्दै यो फोरममा मैले यो विषयवस्तु राख्नु हुन्थ्यो हुँदैन थियो, एउटा पाटो भयो। तर मैले विषय उठिगएको कारणले गर्दाखेरि म आउँदै गर्दा हाम्रो जेनरल बाबुजीले विषयवस्तु राखिहाल्नुभयो। राखिसकेपछि अब नगर सरकारकै कुरा पनि गरिहाल्नुभयो। अब सरकारकै प्रमुख आएपछि नबोली गयो भने फेरि यो यसले के गर्न आँट्यो भन्नु होला भनेर मैले यो कुरा पनि यही अब हाम्रो मदनजीको किताब विमोचन गर्ने क्रममै मैले विषयवस्तु राखेर म यति कुरा राख्दै मैले सुरुमा अन्तिममा पनि आउने, फेरि चाहिँ सुरुमा जाने जो भएको छ यसप्रति म अझ यस प्रदेशका चाहिँ प्रमुखज्यू नै आउनु हुँदाखेरि मैले यस्तो बोल्नु त नहुने, तर पूर्वनिर्धारित यो स्थानीय सरकारको चाहिँ हजुर खुद्रै तर धेरै कामहरू जोडिँदा रहेछन्, त्यसले गर्दा अलिअलि चाप जस्तो देखिन्छ। अब प्रदेशको प्रमुखज्यू नै आउँदाखेरि मैले उहाँभन्दा बडो बाटो भएर अलि बढी चाहिँ के अरे समय चाप भएको देखाएर जान्थेँ कि उत्तम त नहुन्थ्यो। तैपनि मैले अहिलेको अवस्थामा यो गर्नुपर्ने छेउमै गएको कारण आयोजकका साथीहरूलाई पनि मैले क्षमा माग्दै म चाहिँ बिदा माग्छु। र फेरि पनि हाम्रो यो भेट, यो सम्बन्ध निरन्तर रहने कुरा जानकारी गराउँदै बिदा हुन्छु। नमस्कार, अभिवादन।